गर्न चाहे मैले, के छ समग्रमा अर्नामा गाउँपालिकाको समस्याहरू? यहाँ भूतपूर्व डी पनि हुनुहुन्छ।
मेन समस्या के छ भने अर्नामा गाउँपालिका अन्तर्गत जुन ग्रामीण रोडहरू बन्यो, खास यो टेक्निसियनको अभावले चाहिँ अलि राम्रोसँग सुपरभिजन हुन सकेन। कन्स्ट्रक्सन टाइममा हुनुपर्ने जुन रोडको स्लोपहरू भए त्यो चाहिँ मेन्टेन गर्न सकेन। र अर्को चाहिँ ड्रेन भइदिएको भए गाउँको जति पानीहरू आउनुपर्ने हो नि, त्यो आफू समुचित भएर कहीँ नाला अथवा कहीँ खोलामा गएर अथवा कुनै धारमा गएर बग्थ्यो होला। त्यो ड्रेनको व्यवस्था नहुन सकेको कारणले यो वाटर लगिङहरू र यो फ्लडिङहरूको समस्याहरू र पानी जम्ने समस्याहरू भइरहेछ। अर्को कुरो मेन समस्या स्लोप मिलाउन सकेन क्या रोडको। स्लोप नमिलेको खण्डमा कहीँ अग्लो होचो छ, बर्सातको जति पानी आउँछ नि त्यो एकैचोटि के हुन्छ भने जम्छ। यो फलस्वरूप के हुन्छ भने माटो पनि अब यहीँ बिचमा थुप्रिएर अड्केछ, पानी फ्लो हुन सकेन। यसो कारणले विभिन्न अब लामखुट्टेहरू ब्रिथिङ भइरहेछ, यसको टोकाइबाट मान्छेहरू रोग लाग्न पनि सक्छ। सबभन्दा मेन प्रब्लम त्यो हो। अर्को तराई भनेको ठाउँ कस्तो छ भने नि, अब यो माटो पनि थुपिराख्ने, यहाँ झारपात पनि उम्रिने, अब पोइजनस स्नेक्सहरूको बिगबिगी धेरै छ, लुक्ने ठाउँ पनि छ। मान्छे अब किसानहरू हुन्, गाउँमा हिँड्दा यताउता रातैमा हिँड्छन्, त्यसले गर्दा टोक्ने प्रभावितहरू पनि बढी भइरहेछ। त्यसैले कारण अब यसलाई कसरी सुधार गर्न सकिन्छ? घर बनाउँछ मान्छे, कहिलेकाहीँ रिपेयरिङ मेन्टेनेन्समा पनि जान्छ। त्यसै यो रोड बनेको हो, यसलाई रिपेयरिङ मेन्टेनेन्स अन्तर्गत बजेट विकास विनियोग गरियो भने यस्ता लेभल नमिलेको ठाउँहरूमा, खाल्डो भएको ठाउँमा लेभल मेन्टेन गर्न सक्यो भने पानी, बर्सातको पानी राम्रोसँग फ्लो भएर समुचित भएको ठाउँमा जान सक्छ। त्यो भएन भने त यो रोड बनाएको अनर्थ हुन्छ। मेरो भनाइ यति हो। कसरी हुन्छ चाँडै कुन निकायले यहाँहरूले चाहिँ सम्बोधन गरेर ल्याउन सक्नुहुन्छ बजेटहरू अथवा गराउन सक्नुहुन्छ, त्यो चाहिँ निकायमा यहाँहरूले ध्यान दिनु पर्यो। मेरो
सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको ग्रामीण बस्तीमा आइपुगेको अवस्था र अर्नामा गाउँपालिकाको ग्रामीण बस्ती अन्तर्गत वार्ड नम्बर 4 मा आइपुगेको अवस्था। आज 2081 साउन 30 गते करिब 5 बजेको समयमा हामीले ग्रामीण रिपोर्टिङ गर्दै गर्दा अस्तव्यस्त छ सिराहा जिल्लाका ग्रामीण अवस्थाहरू। बाटोघाटो हिलामे र बाटोघाटो साँघुरो भइरहँदा स्थानीयलाई आवत जावत एउटा अवस्था भने अर्कोतिर स्थानीय सरकारले बजेट सञ्चालन त गरे, तर ती बजेटको सदुपयोग ग्रामीण बस्तीमा देख्न पाइन्न र यसका निगमन निकायहरू अर्थात् जिल्ला प्रशासन कार्यालय सिराहा र जिल्ला समन्वय समिति सिराहाले ग्रामीण बस्तीहरूको अनुगमन नगर्दिँदा ठ्याक्कै यस्तो अवस्थाहरू हामीले ग्रामीण बस्तीमा ठाउँ ठाउँमा सिराहा जिल्लाको सदरमुकाम सिराहाका केही उत्तरबाट हामीले पूर्वी बस्तीहरू अनुगमन गर्दै गर्दा आवत जावत असहज भइरहेको छ र स्थानीयलाई यसले आवत जावत असहज मात्रै गर्दैन, यसमा लामखुट्टे र उपिया जस्ता कीटाणुहरू फैलिँदा यसले स्थानीय जनजीवनलाई प्रभावित पार्दै आएको अवस्था छ। हामी देखाउँ यो उत्तरतिरको सानो भूभाग हो र ग्रामीण बस्तीमा पानीको उपयुक्त निकास नहुँदा, स्थानीय आवश्यकतालाई मध्यनजर नगर्दा र यहाँका पालिका अध्यक्ष, यहाँका वार्ड अध्यक्षहरूले विकासप्रति जवाबदेही नलिँदा ग्रामीण बस्तीको अवस्था हामीले यो देख्नुपर्ने अवस्था रहेको छ सिराहा जिल्लामा। र सिराहा जिल्लाका विभिन्न टोल बस्तीहरू यो नमुना मात्रै हो। सडकहरू भत्किरहेको छ, सडकहरू डुबानमा परिरहेको छ, तर यहाँका माननीय ज्यूहरू निरीह दृश्य देखेर बसिरहेको छ। सदनमा बजेटको कुरा उठाइन्छ, कार्यपालिक बैठकहरूमा विभिन्न बजेटका कुराहरू उठाइन्छ, तर ती बजेटहरू कसरी ग्रामीण बस्तीमा लागू भइरहेको छ भन्ने कुरा हामी सामान्य उदाहरणहरूबाट बुझ्न सक्छौँ। जे होस्, सिराहा जिल्लाका प्रशासनिक निकाय अर्थात् यहाँका सिडिओ साहबहरूलाई म यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु, कृपया एसीको चिसो हावा खाएर बन्द कोठा भित्रबाट सिराहा जिल्लाका विभिन्न पालिकाहरूको अनुगमनको कागजी घोडा तयारी नगरेर कृपया ग्रामीण अवस्थाहरू के रहेको छ त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। मेरो शब्दले यदि पालिका अध्यक्षज्यूहरू, प्रशासनिक निकायका प्रमुखज्यूहरू, यदि तपाईँलाई चित्त दुखाइयो हुन्छ भने, यदि चित्त दुखाउनुहुन्छ भने म विनम्र अनुरोध गर्छु, तपाईँले चित्त दुखाइदिनु होला। स्थानीयलाई जोड्ने अनुमति चाहन्छु। यी अवस्था ठिक बुझाइयो?
एकदम गलती है, एकदम गड़बड़ है।
गडबड होइन?
हमरा सबके बोखार लगे है, मच्छर कटे है।
क्यामेरा नजिक ल्याइदिनु होला। नै सुनवाई है?
हमरा कोनो सुनवाई नहीं है। ओहि कोन पर पानि लगे, नीचा ढलान है। भुकू अध्यक्ष के पाली में भेलै, धनपति यादव के अध्यक्ष के पाली में, तऽ हमसब कहलियै जे एकरा मट्टी दियौ तकर बाद ढलान करब। ओ सब अपन धाक से अपन केलकै, मतलब अपना लाठी के बल पर अपना मन मर्जी केलकै।
लाठी के बल पर, हामी
पानि लगे है।
केना अङ्कल, यी अवस्था निक बुझा पऱ्यो?
हमरा सब कथी करियौ, देखियौ ओतौ हेल कऽ जाइ, एतौ गाँवमे देखियौ ने कहल कऽ ई सब।
हामी क्यामेरामा यो दृश्य जुम गरेर देखाइरहेका छौँ, हेर्नुहोस्। अब विकासको निकायमा बस्नुहुन्छ तपाईँहरू अध्यक्षज्यूहरू, पालिका अध्यक्षज्यूहरू, कृपया तपाईँहरूको ध्यान आकर्षण हुनुपर्ने। हेर्नुहोस्, स्थानीयलाई आवत जावतमा असहज भइरहेको छ, परिस्थिति असहज छ, तैपनि स्थानीय आवश्यकता र स्थानीय जनताको आवाजलाई नसुनिदिएर हैकमवादी तरिकाले यदि तपाईँले यस्ता कर्महरू गर्दै हुनुहुन्छ भने जनताको आँसुले तपाईँहरूलाई सराप्छ। हेर्नुहोस्, स्थानीयलाई यो लामखुट्टे र त्यसपछि आवत जावतमा असहज भइरहँदा पनि तपाईँहरूको ध्यान आकर्षण भएको छैन। र म अख्तियार मधेस प्रदेशलाई विशेष निवेदन गर्न चाहन्छु, यदि साँच्चीकै अख्तियार हो तपाईँ भने कृपया अर्नामा गाउँपालिका ग्रामीण बस्तीहरूमा आएर यहाँका वस्तुस्थिति बुझिदिनको निम्ति म विनम्र अनुरोधसहित ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।